झापा जिल्लाको मध्य उत्तरमा अर्जुनधारा नगरपालिका पर्दछ। पवित्र धार्मिक स्थल अर्जुनधाराको नामबाट यस नगरपालिकाको नामाकरण गरिएको हो। नगरपालिकाको कुल 109.86 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। सदरमुकाम भद्रपुरदेखि 23 किलोमिटर उत्तरमा अर्जुनधारा नगरपालिका पर्दछ। यस नगरपालिकाको पूर्वमा बुद्धशान्ति गाउँपालिका र मेचीनगर नगरपालिका, पश्चिममा झापाको कन्काई नगरपालिका र इलामको माई नगरपालिका पर्छ भने दक्षिणमा बिर्तामोड नगरपालिका पर्दछ। त्यसैगरी उत्तरमा इलामको रोङ गाउँपालिका रहेको छ। नगरपालिकामा अन्य उद्योग धन्दा नभएका कारण यहाँ अधिकांश जनता कृषि पेसामा आबद्ध छन्। नगरपालिकाले कृषि पेसामा लागेका व्यवसायलाई सहयोग पुर्याउने उद्देश्यले विभिन्न कार्यक्रम सञ्चालन समेत गरेको छ। कृषकले विभिन्न जातका तरकारी बाली लगाएर मनज्ञ आम्दानी गर्ने गरेका छन्। अहिले पनि कृषकले घिरौला, भिन्डी, बोडी लगायतका तरकारी बालीबाट राम्रो आम्दानी गरिरहेका छन्। नियमित रूपमा खेती गर्न सके राम्रै आम्दानी हुन्छ, तर अधिकांश कृषकले सिजनल खेती गरेका कारणले पनि सोचे जस्तो उत्पादन गर्न नसकेको अर्जुनधारा नगरपालिका 9 की कृषक यशोदा राजवंशी बताउनुहुन्छ।
अहिले हाम्रो घिरौला, भिन्डी, बोडी, करेला छ। हाम्रो समस्या त छ, त्यति साह्रो बिक्रीबट्टा हुँदैन, त्यही पनि हामी बजार संसारै बिर्तामोडहरू लगेर यसो आम्दानी लिइरहेछौँ। खेती यसो अफ सिजनमा चाहिँ लायौँ भने हामीलाई अलिकति आम्दानी भइरहेछ र सिजनमा यसो लायौँ भने चाहिँ त्यति साह्रो हुँदैन। मलाई चाहिँ के जस्तो लाग्छ भने यी पनि गर्दा हुँदो रहेछ। अब आम्दानी हामीले लगाइराख्यौँ भने खेतीबाट पनि आम्दानी लिन सकिन्छ भन्ने आशाले चाहिँ हामी अलिअलि भए पनि खेती गरिरहेका छौँ। हामीले पनि यहाँ मेहनत गऱ्यौँ भने अवश्य फल प्राप्त हुन्छ भन्ने मलाई लागिरहेछ। तर यहाँको मान्छेहरूले चाहिँ खालि विदेश मात्रै जाने भनेर उहाँहरू भिसाको आशमा बसिराख्नुहुन्छ। तर हामीले पनि केही यहाँ मेहनत गऱ्यौँ भने यहाँ लु नि त हामीले पनि गर्दा हुँदो रहेछ भनेर अघि बढ्यौँ भने यी पनि हामीले आम्दानी गर्न सक्छौँ भन्ने आश लागेको छ।
सहकारीबाट अध्ययन अवलोकन भ्रमणमा जाने अवसर प्राप्त भएको थियो। यसबाट धेरै कुरा सिक्ने अवसर मिल्यो। हामीले यहाँ गरेको खेती प्रणाली भन्दा त्यहाँ फरक तरिकाले गरेको रहेछ र आम्दानी पनि मनज्ञ हुने गरेको रहेछ। त्यही देखेर मैले पनि यहाँ मल्चिङ प्लास्टिक प्रयोग गरेर खेती सुरु गरेको छु। यो विधिबाट खेती गर्दा थोरै खर्चमा बढी आम्दानी हुने वडा नम्बर 9 का कृषक कृष्ण बहादुर कुमाल बताउनुहुन्छ।
यो हामी सहकारी, हाम्रो एउटा पुरानो सहकारी छ, 63 सालमा स्थापना भएको। त्यो सहकारी मार्फतबाट हामी टुर घुम्नको लागि पश्चिम गएका थियौँ। अनि त्यहाँबाट चाहिँ सबैले मल्चिङ प्लास्टिक लगाएको देख्यौँ। अनि हामी पनि गरौँ न त भनेर चाहिँ आएर गर्दाखेरि मल्चिङ प्लास्टिकमा निकै नै फाइदा देख्यौँ। त्यही भएर हामीले मल्चिङ प्लास्टिकमै गर्न थालेको। यसमा फरक ओपन मल्चिङ प्लास्टिक नलाउँदा तपाईँको झार आउने र झारले मल खाइदिन्छ, मलको वेस्टेज बढी भयो, तपाईँको घामले पनि डाइरेक्ट मललाई तानेर लगिदिन्छ माथि, त्यो भयो। अनि तपाईँको तेस्रो फाइदा भनेको खेताला कम लाग्यो, त्यति नै फाइदा छ। अनि बोट बिरुवालाई पनि एकदम कम उसमै मलमै तपाईँको राम्रो उत्पादन दिने हुन्छ। घामले तान्ने नतान्ने भयो, झारले नखाने भयो नि त मल्चिङ। म चाहिँ आफै उत्पादन गर्ने, सुइँ आफै लिएर जान्छु, बिचौलियालाई दिँदिनँ। डाइरेक्ट खुजुरा पसलको दोकानदार आउँछन्, लिएर जान्छन्, बिचौलियालाई दिँदिनँ म।
पहिलेदेखि गरिल्याएको पेसा अहिले चाहिँ अब पहिले चाहिँ सामान्य रूपमा गरिन्थ्यो, अहिले चाहिँ अब प्राविधिक रूपबाट होइन, अब ज्ञान केन्द्रको सहयोगद्वारबाट हामीले अब यो फर्म दर्ता गरेर अब केटाहरू पनि अब देश परदेश गएका छैनन्, यहीँ घरैमा घर खेती गरेर खाने भइयो।
अनि आफूले जुन पेसा गरिएको थियो त्यही पेसा सम्हालेर गरेको हुनाले गर्दाखेरि अनि पढ्न त अलिअलि पढ्यो, तर विदेश विदेश पनि गएको छैन। यही कृषिमा आबद्ध भएर ज्ञान केन्द्रको सहयोगमा र तपाईँहरू सबैको सहयोगमा अनि यो अनुदान लिएर हामी यो खुसी नै लाग्छ। अब विदेशमा गएर पनि त्यसै हुने होइन, यहाँ जस्तै खट्नुपर्छ। अब विदेशमा गएर खटेको भन्दा यहीँ आफ्नै देशमा स्वदेशमै बसेर खटिदिए भने यही नै गौरव लाग्छ मलाई। अर्थ त त्यस्तो 45 सालदेखि नै सब्जी खेती गरी ल्याएको, सामान्य यस्तो पाराले गर्न जानिँदैन थियो, पढाइ लेखाइ पनि थिएन होइन। अब अहिले चाहिँ केटो यसो पढेको हुनाले गर्दा अब यसले कहाँ अब यताउति गयो सिकोहरू, अनि आएर यसरी मल्चिङ प्लास्टिक ओछ्याएर यस्तो नेट जाली लगाएर।
वडा नम्बर 5 मा नगरपालिकाको सहयोगमा धान पकेट कार्यक्रम सञ्चालन गरिएको छ। हरेक वर्ष नगरका कृषकले धान बिउ खरिदमा लाखौं रुपैयाँ खर्च गर्दै आइरहेका छन्। त्यसलाई न्यूनीकरण गर्दै बिउ धानमा नगरलाई आत्मनिर्भर बनाउनका लागि यो कार्यक्रम सञ्चालन गरिएको छ। त्यसैगरी मकै पकेट कार्यक्रम समेत सञ्चालन गरिएको छ। नगरपालिकाबाट कृषकलाई आवश्यक पर्ने यन्त्रीकरण प्राप्त भएपछि झनै सहज भएको अर्जुनधारा नगरपालिका वडा नम्बर 5 स्थित बोगटी कृषक समूहका अध्यक्ष छविलाल शिवाकोटी बताउनुहुन्छ।
धान पकेट क्षेत्र घोषणा गर्नुभएको छ, ढिलो गर्नुभयो। आर्थिक वर्षको अन्त्य अन्त्य 2 महिना अगाडि मात्रै गर्नुभयो, पकेट कार्यक्रम घोषणा गर्नुभयो। र यद्यपि 2 महिनाको अन्तरालमा पनि हामीले धेरै कामहरू गर्ने कोसिस गरेका छौँ। यहाँ हामीलाई लगभग 24 लाखको एउटा प्रोजेक्ट दिनुभएको छ, साझेदारीको प्रोजेक्ट। त्यसमा 12 लाख किसानको र 12 लाख नगरपालिकाको भनेर कुरो छ। हामी त्यो कार्यक्रममा जुटिरहेका छौँ र लगभग सायद अब यो असार 20-22 गतेभित्रमा हामीले सबै टोटल काम सक्ने भन्ने छ, फर्चोट गर्ने भन्ने कुरा छ। र त्यसमा विभिन्न कृषि यान्त्रिकरणहरू छन्, धान पकेटसँग गाँसिएका, धान खेतीसँग, धान उत्पादन र धान बिक्रीसम्म गाँसिएका कुराहरूलाई त्यहाँ चाहिँ समावेश गरिएको छ। र किसानहरूलाई चाहिने धान उत्पादन गर्दाखेरि बाली संरक्षणका विविध मल खादका कुरा, सूक्ष्म तत्त्वका कुराहरू भए, त्यहाँबाट धान उत्पादन गर्दाखेरि उन्नत बिउका कुराहरू भए र प्रविधिका कुराहरू, कृषि प्रविधिका कुराहरू, त्यसलाई पनि त्यो विषयमा समावेश गरिएको छ त्यो 24 लाखभित्र भने। अब कृषि यान्त्रिकरणमा पनि हामीलाई अहिले त हामीसँग रोगाभेटर ल्याएका छौँ हामीले त्यही बजेटबाट अलिक ठुलो रकममा। एउटा धान उत्पादन भइसकेपछि त्यसलाई ग्रेडिङ गर्ने र बीज वृद्धि गर्ने, स्टोर गर्ने र भोलिका दिनमा चाहिँ बिउमा एउटा आत्मनिर्भर बन्ने अभ्यासका लागि पनि एउटा ठुलो रकममा 5 लाखभन्दा बढीको एउटा मेसिन त्यो पनि हामीले यहाँ खरिद गरेको छ हाम्रो यही प्रोजेक्टमै। र अरू साना यान्त्रिकरणहरूमा हामीले लगभग 10-11 जनालाई चाहिँ मिनी सेलर मिलले चाहिँ धान पनि कुट्छ र मकै पनि कुट्छ।
नगरपालिकाले कृषि पेसामा लागेका व्यवसायी कृषकका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। विशेष गरेर धानलाई आत्मनिर्भर बनाउनका लागि वडा नम्बर 5 मा धान पकेट कार्यक्रम सञ्चालन गरिएको स्थानीय रुद्र प्रसाद गिरी बताउनुहुन्छ।
हामीले 50 बिघा जति का कृषकहरूको बिउन सङ्कलन गरेर हामीले त्यो मापनमा प्रधानमन्त्री कृषि आधुनिकीकरणको जुन मापन छ त्यसको म्यानुअल छ, त्यो म्यानुअलको मापन पुर्याउँदाखेरि हामी म्यानुअलको मापनमा पुग्न सफल भयौँ। र हामीले कार्यक्रम सञ्चालन गर्न लाग्दाखेरि सबै कुरा मापदण्ड पुगिसकेपछि आजको दिन हामीले त्यो म्यानुअलले भनेका सम्पूर्ण मापन अनुसार मेसिन, औजार, सार सामग्रीहरू, किसानको सम्पूर्ण जग्गाको मापन उठाउने सबै काम सम्पन्न गरेर अब किसानहरूले सबै धान बियाडहरू राखेर रोपाइँ गर्ने तयारीमा अवस्था छ हैन। अब यसले निश्चित रूपमा के छ भने अर्जुनधारा नगरपालिका एउटा कृषि नै कृषिले भरिपर्ने नगरपालिका छ, सिटी मात्रै होइन। अर्को समस्या के भने कृषि योग्य जमिनहरू जम्मै घडेरी हुँदै सहरीकरण पनि बढ्दो अवस्था छ, तर उहाँहरूलाई आत्मनिर्भर गराउने जग्गाहरू चाहिँ बाँझो भइरहेको अवस्थामा यो वार्ड नम्बर 5 को यो धान पकेटले उदाहरणीय भूमिका खेल्ला। हामीले 5 कट्ठा 10 कट्ठाको किसानलाई पनि एकत्र गरेका छौँ। अब उहाँहरूले फलाएको 10 कट्ठाले त मजाले खानै पुग्दो रहेछ हेर्नु न, तर उहाँहरू कृषिमा नलागेर घडेरीतिर लाग्दा, सहरीकरणतिर लाग्दाखेरि कृषि ओझल परेर अनि इन्डियाको चामल खानुपर्ने, विदेशको चामल खानुपर्ने, आत्मनिर्भर घट्ने खालको वातावरण भइरहँदा यो वार्ड नम्बर 5 को चाहिँ यो कृषि पकेट कार्यक्रमले आगामी दिनमा एक त आधुनिक मेकानिजममा जाने हौसला मिल्यो हैन, आधुनिक प्रविधि कृषिमा। हाम्रो देशमा धानै प्राइम फुड भइरहँदा धानको चाहिँ लोप हुने क्रम थियो। भारीका भारी अपार रूपमा चाहिँ धान इन्डियाबाट भित्रिने अवस्था, पहिला निकासी गर्ने देश अहिले आयात गर्ने चाहिँ एउटा चाहिँ हाम्रो त्यो भएको हुनाले अब फेरि अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5बाट फेरि पुनः हामी धानमा चाहिँ आत्मनिर्भर गराउने उदाहरण जाला कि भन्ने जमर्को एउटा आभास पाइएको छ।
कृषकले उत्पादन गरेका कृषि उपजलाई बजारीकरण गर्नु प्रमुख कुरा हो। कतिपय कृषक आफूले उत्पादन गरेको कृषि उपजले बजार नपाएर कृषक समस्यामा परेका छन्। नगरपालिकाले कृषकको उत्पादन बढाउनका लागि विभिन्न सहयोग गरिरहेको छ। नगरपालिकाले उत्पादनका साथसाथै बजारीकरणका लागि समेत योजना बनाइरहेको वडा नम्बर 8 का वडा अध्यक्ष कुमार उप्रेती बताउनुहुन्छ।
मेरो 8 नम्बरको समग्र हिसाब किताबमा भन्ने हो भने धेरै कृषि फर्महरू छन् र प्राय पकेट क्षेत्र रहेको क्षेत्र चाहिँ मेरो बजार क्षेत्रभन्दा पनि माथिल्लो भेग हात्तीकिल्ला गढी साइडतिर अलिकति कृषि उत्पादन हुन्छ। अब अहिले हाम्रो नयाँ कार्यविधि नीति अहिलेको बजेटमा कृषिलाई समावेश गरेर लाने नै हाम्रो योजना छ। अलि आधुनिकरण गर्दै कृषिलाई पहिलाका पाराले फरुवाले खनेर डल्ल्याठोले डल्ला फुटाएर भन्दा पनि कृषिका आधुनिक औजारहरू वितरण गरेर कृषकलाई चाहिँ अहिलेको आधुनिक कृषक बनाउने गरी र धेरै उत्पादन अब सक्दो उत्पादनहरूलाई चाहिँ त्यो आधुनिक मेसिनहरूबाट, आधुनिक यान्त्रिक औजारहरूबाट कृषिलाई सरल तरिकाबाट, सरल ढङ्गबाट कृषकहरूलाई ती सुविधा सेवाहरू अहिलेको बजेटबाट प्रदान गरेर कृषि योग्य कृषक र एउटा क्षमतावान कृषक बनाउने हाम्रो सोच छ। मेरो वार्डलाई मौलिक कृषि उपजका रूपमा कृषकहरूलाई चाहिँ अर्ग्यानिक खेतीहरू गर्नेतिरको लागि म बेसी प्रमोट गरौँ भन्ने गरी नै लागेको छु।
अहिले हामी भर्खरै निर्वाचित भएर आएका छौँ। यसअघि सञ्चालन भएका कार्यक्रम हेर्दैछौँ। वडा नम्बर 10 लाई मकै पकेट कार्यक्रम घोषणा गरेर सञ्चालन भइरहेको रहेछ। उत्पादन राम्रो हुने भएकाले कृषक उत्साहित भएको वडा नम्बर 10 का वडा अध्यक्ष भूपेन्द्र नेउपाने बताउनुहुन्छ।
पहिलो कुरा त अब हामी भर्खरै चाहिँ जननिर्वाचित भएर आएका छौँ होइन। हामी अब समग्र चाहिँ तपाईँको वस्तुस्थितिको बारेमा, हिजोका चाहिँ काम कार्यहरूको बारेमा होइन, ती सबै चाहिँ तपाईँका ती क्षेत्रहरूको बारेमा हामी अध्ययन गर्दैछौँ एक नम्बरमा। अर्को नम्बरमा हाम्रो वडा नम्बर 10 को त्यो मकै पकेट क्षेत्र चाहिँ तपाईँको त्यो घोषणा भएको छ भनेको त्यो मकै जुन छ चाहिँ तपाईँको त्यो उत्पादन होइन, मकै चाहिँ लगाउने काममा जुन आबद्ध कृषकहरूको अहिले धेरै उत्साहित हुनुभएको छ। त्यो मकै पकेट क्षेत्र घोषणा भइकन भनेको धेरै कृषि सामग्रीहरू पनि उहाँहरूलाई त्यो पकेट कार्यक्रम मार्फत चाहिँ अब प्राप्त भएको छ। त्यसले गर्दा यहाँ मकैको चाहिँ अब आगामी दिनमा अब उत्पादनमा चाहिँ निकै वृद्धि हुने, धेरै किसानहरू त्यो मकै चाहिँ माने चाहिँ तपाईँको उत्पादनमा अलिकति चाहिँ अब बढाउनको लागि एकदम तल्लीन भएर उत्साहित भएर चाहिँ उहाँहरू चाहिँ अब अगाडि बढ्ने क्रियाशील हुने चाहिँ यहाँ सम्भावना चाहिँ अहिले देखिएको छ। त्यो पकेट क्षेत्र घोषणा भइकन चाहिँ उहाँहरू नयाँ ढङ्गले उत्साहित हुनुभएको छ। अब के छ भने अब मकै चाहिँ कम्तीमा पनि अलि नयाँ ढङ्गले चाहिँ यहाँको मकैको उत्पादन चाहिँ अब हामीले चाहिँ वृद्धि गर्ने, अलिकति तपाईँको अब मकै हाम्रो मकै यहाँको मकै चाहिँ अलिकति अरूतिर पनि अलिकति पुर्याउने गरिकन यहाँको उत्पादन चाहिँ अब यो पकेट क्षेत्र घोषणा भएपछि पक्कै पनि वृद्धि हुन्छ भनेर चाहिँ अब हामीले हाम्रो वडाले, हाम्रो नगरले पनि, हाम्रो शाखाले पनि अब यसमा लक्षित चाहिँ अब तपाईँको कार्यक्रमहरू, बजेटहरू पनि अब हामीले तर्जुमा गरेर अगाडि बढ्ने गरी हाम्रो छलफल भइरहेको छ।
नगरपालिकाबाट वडा नम्बर 10 लाई गत फागुन महिनामा मकै पकेट क्षेत्र घोषणा गरियो। वडाका मकै बालीमा आबद्ध कृषकलाई सिंचाईमा सुविधा होस् भनेर नगरपालिकाबाट 50% अनुदानमा सहयोग पाएको ज्योति कृषक समूहका अध्यक्ष पूर्णबहादुर थापा बताउनुहुन्छ।
यहाँ हालसालै भनौँ न फागुनदेखि यता मकै पकेट क्षेत्र हाम्रो घोषणा भयो। त्यहाँबाट चाहिँ हामीले विभिन्न यान्त्रिक सामानहरू चाहिँ 50% पायौँ, 65%मा सिँचाइहरू पायौँ। हामीले सिँचाइ 9-10वटा जति सिँचाइ व्यवस्था गऱ्यौँ। अनि त्यस पछाडि हाम्रो यान्त्रिकरणहरू चाहिँ अब 8वटा मकै छोडाउने मेसिन, धान मकै पेल्ने 4वटा मेसिन, अनि 2टा ट्र्याक्टर, अनि अरू स्प्रे मेसिनहरू 2टा, यस्तै गरिकन मकै पकेट क्षेत्र मार्फत हामीले अनुदान 50% अनुदान पायौँ। हामीले हाम्रो पहिलेदेखि नै हाम्रो यो त मकै क्षेत्र नै हो।
यसपालिदेखि मात्रै अलिकति हाम्रो कृषि विकास कार्यालयले पनि अब मा जानकारी दिएर चाहिँ अब उहाँहरूलाई पनि थाहा भएर आएर उहाँहरूले अनुगमन गर्दाखेरि ठिक रहेछ भनेर चाहिँ हामीहरूलाई मकै पकेट क्षेत्र दिनुभएको हो।
नगरपालिकाले कृषि नीति बनाएर पकेट कार्यक्रम मार्फत विभिन्न कार्यक्रम गरिरहेको छ। कृषकलाई मल, बिउ, कृषि यन्त्रीकरणमा अनुदान दिएपछि उत्पादनमा समेत वृद्धि भएको नगरपालिकाकी कृषि प्राविधिक उर्मिला राजवंशी बताउनुहुन्छ।
र हाम्रो अर्जुनधारा नगरपालिकामा कृषिका चाहिँ पकेटहरू थुप्रै चाहिँ सञ्चालन भइरहेको अवस्था छ र हाम्रो अर्जुनधारा नगरपालिकाको कृषिको नीतिमा पनि त्यही नै उल्लेख छ। पकेट मार्फत चाहिँ किसानहरूलाई चाहिँ सम्पूर्ण प्याकेजको रूपमा चाहिँ सम्बोधन गर्ने। प्याकेज भन्नाले चाहिँ हाम्रो मल, बिउ, यान्त्रिकरणदेखि सिँचाइदेखि सम्पूर्ण ओभरअल प्याकेज, त्यो प्याकेज चाहिँ ले किसानको सम्बोधन हुन्छ भनेर चाहिँ हामीले अभियान अगाडि बढाएको छौँ। त्यस अभियान मध्येमा चाहिँ हामीले वार्ड नम्बर 10 मा हामीले दुईवटा मकै पकेट सञ्चालन गरिसकेका छौँ र त्यसमा चाहिँ यान्त्रिकरण र सिँचाइका कार्यक्रमहरू भएको छ र उत्पादनमा पनि वृद्धि भएको छ र उत्साहित पनि हुनुहुन्छ वार्ड नम्बर 10 का किसानहरूले। र वार्डबाट पनि वडा नम्बर 10बाट वार्डबाट पनि वार्डभरिका किसानहरूलाई 50% अनुदानमा चाहिँ मकैको बिउ वितरण पनि भएको छ। र त्यसमध्येमा हामीले एउटा 30-40 बिघाको एउटा चाहिँ चक्लाबन्दी क्षेत्रमा चाहिँ सिँचाइ, बिउ, मल, मकैमा लाग्ने चाहिँ सम्पूर्ण जति पनि कार्यक्रमहरू छ, तालिम स्पेसल उहाँहरूलाई चाहिँ चाहिने आवश्यक जे जति पर्छ त्यसमा चाहिँ हाम्रो नगरपालिकाको कृषि विकास शाखा मार्फत चाहिँ सपोर्ट गरिरहेको छ।
खाद्यान्न बालीका अतिरिक्त कृषकले अन्य बाली समेत उत्पादन गरिरहेका छन्। खाद्यान्न भन्दा सहज र बढी उत्पादन हुने भएकाले कृषकले पान खेती समेत गरेका छन्। माग अनुसार उत्पादन कम भएर पनि पुर्याउन सकेको छैन। 2 बिघामा पान उत्पादन गर्ने हो भने जिल्लालाई पुग्ने स्थानीय कृषक दिनबन्धु पोखरेल बताउनुहुन्छ।
सम्भावना त अत्यधिक राम्रो छ, तर के हुन्छ भने अब अलिकति लार्ज स्केलमा कम्तीको पनि 2 बिघा जति गर्दाखेरि झापा जिल्लालाई धान्न सक्छ, नभएदेखि थोरै गर्दा चाहिँ अलिकति कठिनाइ आउँछ, बजारको कठिनाइ आउँछ। बजारीकरणको सम्भावना के हो भने अब पान दोकानवालाले नियमित दिनुपर्ने चिज हुनाले अब हामीसँग चाहिँ बर्सातमा धेरै उत्पादन हुन्छ र हिउँद मासमा अलिकति थोरै कम उत्पादन हुने हुनाले थोरै त्यो बजारलाई चाहिँ रेगुलर दिनलाई अलिकति कठिनाइ हुने हुनाले थोरै अप्ठ्यारो भएको मात्रै हो। त्यसो हुँदा अलिकति के हो भने लार्ज स्केलमा खेती गर्न सकेदेखि चाहिँ बजारमा रेगुलर दिन सकिन्छ र कुनै अप्ठ्यारो छैन। आम्दानीको अवस्था राम्रै छ, 5 कट्ठामा केही नहुँदा पनि खर्च घटाएर 8-10 लाख रुपियाँ बस्छ राम्ररी गर्दाखेरि। पान खेती चाहिँ कस्तो खेतीको रूपमा मैले लिएँ भने जसको केही पनि छैन, 1 कट्ठा 2 कट्ठा मात्रै जमिन छ भनेदेखि उसले त्यतिमा राम्ररी काम गर्यो भने उसको परिवारको गुजारा चल्छ।
कृषिमा उत्पादन बढाउनका लागि स्थानीय तहले 2072-73 सालदेखि पकेट कार्यक्रम सञ्चालनमा ल्याएको हो। यसबाट कृषि उत्पादन राम्रो भएको छ। यो कार्यक्रम मार्फत कृषकले विभिन्न बालीको बिउमा अनुदान पाउनुका साथै यन्त्रीकरणमा समेत अनुदान पाउने गरेकाले समेत उत्पादनमा वृद्धि भएको नगरपालिकाका कृषि प्रसार अधिकृत लेलिन शमशेर कुँवर बताउनुहुन्छ।
यो अर्जुनधारा नगरपालिकामा कृषि पकेट भनेको विक्रम सम्वत 2072-73 देखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत सुरु भएको हो र यो आर्थिक वर्ष 78-79बाट चाहिँ स्थानीय निकायले पकेट कार्यक्रमहरू सञ्चालन गरेको छ र यो पहिलो पटक चाहिँ अर्जुनधारा नगरपालिकाले कृषि पकेट सञ्चालन गरेको हो र यो कृषि पकेट कार्यक्रम अर्जुनधारा नगरपालिका वडा नम्बर 10 मा र अर्जुनधारा नगरपालिका वडा नम्बर 5 मा सञ्चालन भइरहेको छ। र कृषि पकेटकै कुरा गर्नुपर्दाखेरि अर्जुनधारा नगरपालिका वडा नम्बर 10 मा मकै पकेट कार्यक्रम सञ्चालन भएर भुक्तानी पनि भइसकेको अवस्था छ र वडा नम्बर 5 मा धान पकेट सञ्चालन पनि भइरहेको छ। यो राज्यले प्रधानमन्त्री अन्तर्गत सिधै कार्यक्रमहरू ल्याउने गर्दछ र यो कार्यक्रम मार्फत चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत आधुनिकीकरण कृषिमा गर्न खोजिएको छ र यसको मुख्य ध्येय भनेको उत्पादन र उत्पादकत्वलाई बढावा दिने र सँगसँगै मेसिनरीहरूमा चाहिँ हामीले फोकस गर्ने गर्दछौँ। र हामीले चाहिँ मुख्य गरी मकै पकेट कार्यक्रममा सञ्चालन गर्दाखेरि चाहिँ मेसिनरीतर्फ हामीले मकै पकेटको कुरा गर्नुपर्दाखेरि सिँचाइहरू गऱ्यौँ, 7वटा बोरिङ गऱ्यौँ, त्यस पछाडि लगेर 2वटा चाहिँ इनार बोरिङ पनि गरेका छौँ। सँगसँगै किसानहरूलाई अझ सहज होस् भनेर भ्यालु एडिसनको लागि चाहिँ हामीले मकै र धान पिस्ने मेसिन जम्मा 4 थानहरू दिएको छौँ र मिनी टिलर 2 थान दिएको छौँ र सँगसँगै मकै छोडाउने मेसिन मेज सेलर पनि 8वटा प्रदान गरेको छौँ र स्प्रे ट्याङ्की 2वटा र मकै गोड्ने मेसिन अथवा हलो चाहिँ 2वटा दिएको छौँ, जसले गर्दाखेरि किसानहरूको उत्पादन लागतमा पनि कमी हुन्छ र किसानहरूको एउटा प्रोफिटमा पनि एकदमै मार्जिन राम्रो हुन्छ भन्ने देखिएको छ।
सशस्त्र र नगरपालिकाको तर्फबाट कृषकले मल, बिउ र कृषि यन्त्रीकरणमा विभिन्न अनुदान पाउने गरेका छन्। यसबाट उत्पादनमा वृद्धि भएको छ। कृषकको उत्पादनमा वृद्धि गराएर नगरलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि सहकारी तथा कृषक समूह मार्फत विभिन्न बालीको पकेट कार्यक्रम समेत सञ्चालन गर्ने गरेको नगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत गीता राई बताउनुहुन्छ।
पकेट क्षेत्र हामीले चाहिँ दुईटा अहिले चाहिँ हाम्रो सशक्तको अनुदान, सशक्त कार्यक्रम हो यो, अनुदान भन्दा पनि कार्यक्रम हो यो चाहिँ। हाम्रो अहिले चाहिँ धान पकेट र मकै पकेट भनेर दुईटा पकेट चलिरहेछ। एउटा हाम्रो 10 नम्बर वडा कार्यालयमा मकै पकेट चलिरहेछ अनि हाम्रो यो 5 नम्बरमा यो नगर सहकारी बहुउद्देश्य सहकारी मार्फत एउटा चाहिँ 5 नम्बरमा धान पकेट चलिरहेछ। यो नगर सहकारीले चाहिँ अहिले चाहिँ बिउ ब्रिज कार्यक्रम सञ्चालन गरिरहेछ। हामीले एकजना मान्छे हायर गरेर होइन, बिउ चाहिँ अब हामी धानको बेलामा चाहिँ बिउ पाइँदैन, हामी बिउ किनेर ल्याउँछौँ। हामी लगभग धेरै 30-40 लाखको बिउ किन्नुपर्छ होइन, सबैले किन्दाखेरि। त्यो चाहिँ हाम्रो पैसा कहाँ जान्छ? भारततिर जान्छ अथवा थोरै नेपालमा विभिन्न ठाउँमा जाला। तर हामीले चाहिँ हाम्रै यो चाहिँ नगर, हाम्रो अर्जुनधारा नगरपालिकामै त्यो पैसा रहोस् भन्ने कारण चाहिँ उद्देश्यका साथ हामीले चाहिँ अहिले बिउ ब्रिज कार्यक्रम सञ्चालन गर्दैछौँ। हाम्रो अर्को सालदेखि चाहिँ हाम्रो बिउ चाहिँ हामीले अन्त जानु पर्दैन, हाम्रै यहीँ नगरपालिकामै उत्पादन हुन्छ। हामीले यहाँका किसानहरूलाई यहीँ वितरण गर्छौँ, यहीँ बिक्री गर्छौँ। र त्यसको साथसाथै हामीले चाहिँ मकै पकेट कार्यक्रम, त्यहाँ चाहिँ हाम्रा चाहिँ मकै छोडाउने मेसिन होइन, लगभग 12 लाख चाहिँ हाम्रो बजेट र 12 लाख चाहिँ उहाँहरूको 50-50 साझेदारीमा हामीले 24 लाखको सामानहरू हामीले वितरण गरेका छौँ। त्यहाँ लगभग 30 बिघा एउटा चाहिँ पकेट क्षेत्रको लागि 30 बिघा जग्गा आवश्यक हुने भएकोले 30 बिघाको हामीले प्लट एउटा चाहिँ खोजेर त्यहाँ गऱ्यौँ र अहिले हामीले 5 नम्बरमा धान पनि त्यही 30 बिघा जग्गाकै उसमा हामीले गर्दैछौँ।
नगरपालिकाले कृषि उत्पादन बढाउनका लागि नगरपालिकाले कृषिको क्षेत्रमा धेरै काम गरेको छ। यसबाट एकातिर नगरपालिकाका कृषकको उत्पादनका साथसाथै आम्दानीमा समेत वृद्धि भएको छ भने अर्कोतर्फ नगरपालिका कृषिमा समेत आत्मनिर्भर बनिरहेको छ।